सम्म नरकमा गएर बस्नु पर्दछ। र शिव सान्निध्यमा, गुरु सान्निध्यमा बसेको बेलामा गोडा माथि लगाएर गोडा हल्लाउनु हुँदैन र यस्तो खालको काम पनि गर्नुहुन्न। र जसले माता पिताको सेवा गर्दैनन्, तद्भार्या पुत्रमित्रेषु यस्तावज्ञां करोति च एवं सुवाचकस्यापि गुरुर्धर्मानुदर्शिना। जसले कसैको परिवारमा गएर नराम्रो भाव राख्दछ, माता पिता गुरु अशक्त भएको बेलामा र कसैले बैरीले आक्रमण गरेको बेलामा, अप्ठ्यारो परेको बेलामा जसले बाबा आमालाई छोड्छ, गुरुलाई छोड्छ, त्यस्ता प्रकारका व्यक्तिहरू नरकगामी हुन्छन्। आफ्ना पत्नी पुत्रहरूलाई, मित्रहरूलाई जसले अवज्ञा गर्छ, तिरस्कार गर्छ, त्यस्ता प्रकारका व्यक्तिहरूलाई भगवान नारकीय गतिमा तिनीहरूले पर्न पर्दछ। ब्रह्महत्या गर्ने, चोरी गर्ने त्यस्ता प्रकारका व्यक्तिहरू, क्रोधले लोभले द्वेष गर्ने, मर्मभेदी वाणी बोल्ने त्यस्ता व्यक्तिहरू पातकी हुन्। देवता, ब्राह्मण, गाई, भूमि जसले अर्काको हरण गर्छ भने तिनीहरू महापातकीभित्र पर्दछन्। देवस्व ब्रह्मस्वसँग साह्रै नरहनु पर्दछ। पञ्चयज्ञको त्याग गर्नु हुँदैन, मातापिताको कहिले त्याग गर्नु हुँदैन, कुटसाक्षी बक्नु हुँदैन र अवक्ष्य भक्षण गर्नु हुँदैन, आमिष पदार्थहरूको सेवा गर्नु हुँदैन, निरपराध प्राणीहरूमाथि अन्याय गर्नु हुँदैन जङ्गलमा बस्ने, र कसैलाई नमिठो गरी बोल्नु पनि हुँदैन। कन्यानाम वरयोग्यानाम अदानम सदृशे वरे, कन्यादान गर्ने बेलामा मिल्दोजुल्दो चाहिँ युवा खोजेर कन्यादान गरेनन्, छोरीको विवाह समयमा गरेनन् भने पनि तिनीहरूलाई साह्रै ठुलो दोष लाग्दछ। र भनेर यसरी महापातकको बारेमा चर्चा गरेर सुनाउँदै परिवेत्ता दोष आजभोलि बहुत धेरै आउन थालेको छ। परिवेत्ता दोष भनेको चाहिँ दिदीको बिहा नगरी बहिनीको बिहा गर्नुहुन्न, दाजुको बिहा नगरी भाइको बिहा गर्नुहुन्न, यसलाई परिवेत्ता दोष भनिन्छ। सकेसम्म यो कुरामा साह्रै ध्यान दिनुपर्छ है। तपाईँ हामीले आजभोलि अलि अप्ठ्यारो अप्ठ्यारो परिस्थिति पर्छ होइन, पढ्न गएका छोराछोरीले तुरुन्तै बिहे नगर्दिन हुने भयो अरे, अस्ट्रेलिया जाने तयारी गरे अरे भन्छन्। त्यस्ता अवस्था आयो नि अहिले गर्दा गर्दै। ल हेर्नुहोस्, समय कहाँबाट कहाँ पुग्यो पुग्यो अब। र यी कुराहरू साह्रै धेरै विषयहरू यहाँ समावेश गरिएका छन्। यी नरकगामी कुराहरू हुन् र कहिले भेदभाव पनि गर्नु हुँदैन। एउटै पङ्क्ति भेदलाई साह्रै दोष मानिएको छ। एउटै पङ्क्तिमा 20 जना भोजन गर्न बसेका छन्, कसैलाई धेरै कसैलाई थोरै दिनु हुँदैन, सबैलाई बराबर। कुनै कुनै चिज अब थोरै हुन्छ नि, अनि यसो आफूलाई मन परेकोलाई चाहिँ अलिक धेरै लगाइदियो दुई डाडु हामीलाई भेला पार्छन्। अनि त्यो राजाहरूले जसले जसले अभिमान गरेर प्रजाहरूलाई दुःख दिएका छन् त्यस्तालाई बोलाएर तिमीहरू राज्यभोगका मदले उन्माद भएर दण्ड नदिनेलाई दण्ड देऊ, सहयोग गर्ने ठाउँमा सहयोग गरेनौ भनेर यिनीहरूलाई साह्रै धेरै चाहिँ यातना दिलाउनुहुन्छ। यमराजले त्यसै गर्नुहुन्छ, यिनीहरूलाई राम्रोसँगले शुद्धि गर भनेर पठाउनुहुन्छ र साह्रै नराम्ररी पिटेर। अहिले हामी यहाँ गाली गर्छौँ नि नेतृत्व पङ्क्तिलाई, राम्रो काम गरेनन्, हामीलाई राम्रो सेवा पुर्याएनन् भनेर। हामीले त गाली मात्रै गर्ने हो, त के गर्न सकौँला र, फेरि चुनाव आएपछि पछि पछि लागेर दगुरिहाल्छौँ के होला कि भनेर। अहिले रिसाएर आएको बाल्छौँ, पुत्ला पनि जलाउँदै गर्छौँ, भोट चाहिँ तिनीहरूलाई दिन्छौँ। फेरि कस्ता छ हामी शरीर। अब हो यहाँ त हामीले यति मात्रै गऱ्यौँ, केही गर्न सकेनौँ, मुखले मात्रै भन्यौँ, घरभित्र मात्रै गाली गर्छौँ, बाहिर निस्केर चौराहा पनि सक्दैनौँ। तर यमराजले चाहिँ यस्तो चाहिँ दण्ड दिनुहुन्छ तिनीहरूलाई। ओहो, यो दण्डको चर्चा यहाँ डरलाग्दो छ। अब अहिले डरलाग्दो चर्चा हामी नगरौँ, किनभने हामी यहाँ जसले सुन्दैछौँ हामीले पक्कै पनि पाप कर्महरू गर्दैनौँ, गर्नु हुँदैन जहाँसम्म।
ती हामीलाई दुःख दिनेहरूलाई, हामीलाई शोषण र अन्याय गर्नेहरूलाई यमदूतहरूले साह्रै ठुलो यातना दिन्छन्। र त्यो यातनाको यहाँ लामो व्याख्या गरिएको छ। नरकको वर्णन हो यो। यो नरकको वर्णन हामीले बचेर नरक जाने काम कहिले पनि गर्नु हुँदैन। जीवनलाई अत्यन्तै धेरै संयमित बनाउनु पर्दछ। घरमा आएका अतिथिको विषयमा अलिक विशेष चर्चा यहाँ आयो। अतिथिर्यस्य भग्नासो गृहात् प्रतिनिवर्तते सतस्मै दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति। जसका घरमा पाहुना आए भोजन गर्ने वातावरण बनाएर तिनीहरूलाई नखुवाइकन पठाइएछ भने आफूले गरेका पाप जति जम्मै हाम्रै दैलाबाट भित्र छोडिदिएर हामीसँग भगवान्ले पुण्य सट्ट लिएर जाँदा रहेछन् तिनीहरूले त। त्यसो हुनाले पाहुना आएका बेलामा चाहिँ अहिले भजनमा नास्ता जस्तो प्रकारको अनुहार हुन्छ, पाहुना आउँदा त्यस्तै खुसियाली हुन पर्यो। नारायण आउँदा झसक्क पर्यो भने त कहिलेकाहीँ यस्तो उज्यालो आकाश हुन्छ नि, कहाँबाट बादल आउँछ आउँछ कहाँबाट बनाउँछ। त्यसो हुनाले कहिलेकाहीँ पाहुना आउनुभन्दा अगाडि यति उज्यालो यति आनन्दको अनुहार हुन्छ, पाहुना आएपछि त सुट्टै बादल लाग्छ, बेमौसमी बादल लाग्छ कहिलेकाहीँ। त्यो बादल लाग्ने बित्तिकै अब पाहुनाले कुरा बुझिहाल्छन्, पानी पर्ने भयो, यहाँ बस्नुहुन्न, छाता छैन भनेर पाहुना सट्टै निस्केर हिँड्छन्। त्यसो हुनाले त्यो पहिला चाहिँ त्यो कराईको भित्रपट्टि कति उज्यालो हुन्छ नि, त्यस्तो अनुहार भएको, उताबाट मान्छे भित्र पस्ने बित्तिकै सट्टै पछाडिको जस्तो हुन्छ। ए राम, अनि के गर्ने, बर्बाद भएन। त्यसमा पनि घरपट्टिका चाहिँ आइदिएन अरे है, माइतका पनि नभएर। माइत रोग के अरे भने भोक। नास्ति क्षुधा समम दुःखम, भोकभन्दा ठुलो दुःख केही हुँदैन। नास्ति रोग क्षुधा सम, रोगभन्दा भोकभन्दा ठुलो रोग पनि केही हुन्न अरे कि।
रोग।
नास्ति अरोग समम सौख्यम, शरीरमा रोग नलाग्नु भन्दा सुखी दिन कहिल्यै हुँदैन। शरीरमा जहिलेसम्म रोग छैन नि त्यो सुखको पराकाष्ठा हो। एउटा रोग लागेपछि सक्यो अब जिन्दगी। त्यो एउटाले फेरि साथी बोलाउँछ, प्रेसर आयो मलाई भन नि, त्यसले सुगर लिएर आउँछ, अनि त्यसले कोलेस्ट्रोल लिएर आउँछ, अनि त्यसले ग्यास्ट्रिक लिएर आउँछ, अनि त्यसले मुटु हान्छ है तपाईँको भन्न थालिहाल्छन् डाक्टरहरूले। ल हेर्नुहोस् त कसरी तन्काउँछ। त्यसो हुनाले नास्ति अरोग समम सौख्यम, जहिलेसम्म शरीरमा रोग लागेन त्यति बेरसम्म शरीरले सुख भोग्ने अरे क्या। सुख चाहिँ त्यो साह्रै आनन्दको सुख हो। त्यो सकेसम्म शरीरलाई रोगी बनाउन दिनुहुन्न, रोग लाग्न दिनुहुन्न। नास्ति क्रोध समो रिपुः, सबैभन्दा ठुलो शत्रु के हो? के हो? क्रोध, रिस। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले पर्छ झगडा, रिसले सब मासिने। पहिला पहिलाका पुस्तकमा त यस्तो पढ्न पाइन्थ्यो होइन, आज पनि यस्तो पढ्न पाइन्। अब कति मिठो कुरा लिएर आउनु। त्यसो हुनाले क्षुधा निशेष रोगाणाम व्याधि श्रेष्ठतम स्मृत सचान्नौषधि लेपेन नश्यति न संशय। भोक त्यस्तो रोग हो, त्यो रोगको निदान के हो? अन्न रूपी औषधि खाएपछि भोक रूपी रोग जाति हुन्छ। भोक लागेपछि के खाने त? अन्न खाने हो नि त। हो। अनि अतएव महत् पुण्यम अन्नदाने प्रकीर्तितम। त्यसो हुनाले सबैभन्दा ठुलो दान अन्नदानलाई मानौ। किन? क्षुधाग्निना तप्ता म्रियन्ते सर्वदेन। भोकरूपी अग्निले डढे भने मान्छेहरू मर्छन् खान नपाएर। त्यसो हुनाले भोकाएकालाई भोजन एउटा ठुलो दानभित्रको एउटा दान हो। भोकाएकालाई भोजन दिनुपर्छ। अन्नदः प्राणद प्रोक्त, अन्नदान गर्ने व्यक्तिले प्राणदान गरेको फल पाउँछ। हेर्नुहोस्, त्यसो हुनाले भोकाएकालाई भोजन चाहिँ जसरी पनि खुवाउन पर्छ। यसो बाटोमा एउटा कोही भोकै हिँड्दै गरेको देखियो, अझ आमाहरूको धर्म हुन्छ, एउटा गृहस्थ धर्म सुनाउँछु मैले, बाबाहरूको पनि हुन्छ फेरि।
आमाहरूले चाहिँ जब घरभित्र भोजन तयारी गर्नुहुन्छ नि, भोजन तयारी भइसकेपछि एकचोटि बाहिर बरन्डामा जाने, बरन्डामा गएर यसो हेर्ने वरिपरि कति बेरसम्म, सानी हाम्रो लोकल गाई हुन्छ नि, ती गाई दुन्जेलसम्मको समय। आजभोलिका जर्सी दुन्जेलसम्ममा त भोजन सेलाउँछ नि फेरि, 20 लिटर 25 लिटर दुध दिने गाई त धेरै बेर लाग्छ। हाम्रा लोकल गाई उहिले गाई कति दिन्थ्यो र, एक पाउ आधा लिटर 1 लिटर, त्यहाँबाट तिर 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 कति हुन्छ र लोकल गाईको, तर अमृत हुन्छ नि त्यो चाहिँ फेरि। त्यसमा पनि जङ्गलमा चरेका हुन् अरे, पर चाहिँ नि कामधेनु गौशालामा हेर्न जानु होला एकचोटि। आहा, अब यस पछाडि त्यो यसो बरन्डामा निस्केर बाहिर निस्केर यसो आँगनमा पर परसम्म हेर्ने, कोही व्यक्ति आउँदैछ कि कोही व्यक्ति भोको छ कि, त्यसलाई यसो हेरेर अनि बोलाएर भोजन गराउने आमाहरूको तीर्थ। अनि अलिक अनि बाबाहरूको चाहिँ तीर्थ कति बेर हो त? जब माथि पूजा कोठामा गएर नित्य पूजन गरिसकेर नित्य कर्म गरिसकेर फुत्त बाहिर निस्किँदाखेरि कोही भेट्यो भने त्यो देवता हो, त्यसलाई लिएर आएर ल हजुर बालभोग गरौँ, बिहानै हुन्छ नि चिया खुवाउनु नास्ताहरू खुवाएर अनि बिदा गर्नुपर्छ। यो हाम्रा दुईटा पर्वहरू, बाबाहरूको र आमाहरूको। सबैभन्दा आमाहरूको महत्त्वपूर्ण पर्व हो, ख्याल गर्नु होला आमाहरूले। र त्यही कारणले सधैँ अतिथि नपाइएला भन्नका लागि हामीले के गर्यौँ, मुष्टिदान बट्टामा राख्यौँ। अस्ति मैले मुष्टिदानको कुरा गरेको छु। मुष्टिदान चाहिँ हामीले जुन कुरा सुनायौँ यो कुरा हजुरहरूले छोड्नु भएको छैन होला, गर्नुहुन्न भने आजैबाट थालिहाल्नु होला, भरे बेलुकैबाट। जब भोजन बनाउनको लागि भाँडामा चामल लगाइन्छ, चामल लाउने बित्तिकै एक मुठी चामल निकाल्ने सबैको भागबाट र एउटा बट्टामा राख्ने, अनि एक महिना पुगेपछि नीलकण्ठ धाममा लिएर आउने, बटुहरूले खान्छन्। जहाँ गुरुकुल सञ्चालन भएका छन् घरको नजिकै त्यही गुरुकुलमा ल्याएर दिने, अनि आफ्नो बट्टा लिएर सरक्क जाने, भरेदेखिको बेर थालिहाल्ने। सके बिहान बेलुकाको लाउने, नसके पनि बिहान चाहिँ नबिर्सने। एक मुठी लगाए के फरक पर्ला र नि, सबैको परिवारको लाउने। फेरि त्यो ठुलो भाँडाबाट निकालेर होइन, पकाउने भाँडामा चामल लगाइसकेपछि त्यो चामलबाट चाहिँ निकाल्ने, अनि मात्रै दान भयो। त्यो सुमेरु पर्वत दान गरेको फल पाइन्छ भन्छ त्यसलाई। अब अन्नदह प्राणदह प्रोक्त, अन्न दान गर्नेवालाले भोकाकालाई भोजन जसले गराउँछ नि त्यसले प्राण दान गरेको फल पाउँछ। ल हेर्नुहोस्,
वर्षको एकचोटि ल्याएर दिँदाखेरि हुँदैन।
हुन्छ तर बिग्रन्छ नि त चामल,
होइन।
त्यो अर्कै हो। त्यसरी त जति जति ल्याए पनि हुन्छ, बोरा बोरा 5 बोरा ल्याएर दिए पनि बेग्लै कुरा भयो, त्यो पनि दान हो, तर मुष्टि दान चाहिँ छुट्टै।
खेतको नयाँ चामल जहिले पनि मैले यहाँ।
त्यो त कति राम्रो राम्रो नि। त्यो त हामी गृहस्थीले गर्ने त के हो भने पहिलो फल जे फल हो, घरमा जे फल छ ल्याएर टक्क। उहिले हामी गुरुकुलमा पढ्थ्यौँ, हामी गुरुकुलमा पढ्दा त्यो घर घरमा कहिले रोटा बन्छ, कहिले ढकने बन्छ, हिँडाउन हुने चिज पक्की भोजन, त्यो चाहिँ त्यहाँ गाउँभरिको आमाहरूले ल्याउनुहुन्थ्यो। अनि हामी छुट्टीमा बस्ने औँसी पूर्णिमा पढाइ हुन्न थियो, अनि औँसी पूर्णिमामा बस्ने आवासीयलाई चाहिँ फाइदा हुन्थ्यो मिठो खाना। त्यो विद्यार्थी जीवनमा त कहिलेकाहीँ हजुरले रोटा बनाएर ल्याएर यी विद्यार्थीहरूलाई ल बाबु आऊ भनेर चटनी र रोटा बनाएर ल्याएर चट्ट खुवाउने हो भने आहा कति आनन्द आउँछ। यी त अग्नि हुने त्यो विद्यार्थी भने। कसैलाई गाउँमा बोलाएर खुवाउनुहोस् त, मलाई त ग्यास्ट्रिक छ हजुर, मैले त खान्न, चिल्लो खान्न है भन्छ, भन्दै सुक्खा रोटी बनाउनुपर्छ। छोरीको बिहा गरियो सुक्खा रोटी बनाएर खान्छु भन्छ। अब हो, अब हाम्रा यी अग्नि हुने यहाँका विद्यार्थी भनेको जहाँ पनि विद्यार्थी हुन्छन् ती अग्नि हुन्छ। तिनीहरूलाई यहाँ ल्याएर पायस बनाएर खुवाउनु पऱ्यो भने यहाँ ल्याएर बनाएर खुवाउने, मालपुवा बनाएर घरैबाट बनाएर ल्याएर खुवाउने भए पनि हुन्छ, अनि त्यहाँबाट रोटा बनाएर ल्याउने, घरमा काँक्रो फलो पहिलोचोटि लिएर आएर यहाँको विद्यार्थीलाई खुवाउने, जहाँ नजिक हुन्छ त्यहाँ लगेर। यी विद्यार्थी भनेका अग्नितुल्य हुन्। कुक्षौ, अस्ति पनि मैले निवेदन गरेको थिएँ, कुक्षौ तिष्ठति यस्यान्नं विद्याभ्यासेन जीर्यते तदन्नं तारयेत् पितृन्। अन्न खाएर विद्यार्थी बटुहरूले एक मन्त्र वेद पढेर पचाइदिए भने 21 कुलको उद्धार हुन्छ। त्यहाँभन्दा फाइदा के हुन्छ ल भन्नुहोस्। अब त्यहाँभन्दा ठुलो फाइदा हुने ठाउँ छ त? हामी जहाँ जहाँ छौँ, जहाँ जहाँ छौँ, हाम्रा घरका नजिक नजिकमा जहाँ जहाँ गुरुकुलहरू छन्, आश्रमहरू छन्, वेदाश्रमहरू छन्, त्यहाँ त्यहाँ लगेर विद्यार्थी बटुहरूको सेवा गरौँ। जसले यो विकराल कलिकरालमा ती बाबा आमा धन्य हुन् जसले छोराछोरीलाई संस्कृत पढ्नका निमित्त पठाइदिए। त्यो गौरवको कुरा हो। संस्कृत पढेका प्राय थोरै प्रतिशत मात्रै भोलि झोला बोकेर उता विदेशतिर कुद्छन्, नभए ती तपाईँ हामीलाई नै काम दिन्छन्। अब हामीले पढाएका अङ्ग्रेजी पढाएका जति पढिसकि नसकिकन झोला बोकेर कुदिहाल्छन्, कुद्छन् कि नै? ल त्यो चाहिँ नि त्रिभुवन विमानस्थलमा गएर हेर्नु त, अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्येक दिन बिचरा चित्कार सुनिन्छ। त्यहाँ जाँदा हजारौँ हजार युवाहरू दगुर्दैछन्, संस्कृत पढेका त्यहाँ थोरै जान्छन्। जाँदा पनि उहाँ सम्मान पाउने गरी मठ मन्दिरको आधारमा बोलाएर जान्छन्, कथा पुराण गर्न जान्छन्। कता कता छिटपुटमा अब उपाय नभएपछि काम गर्न पनि जालान्, त्यो आफ्नो ठाउँमा रह्यो। सकेसम्म त्यस्तो अवस्था आज मुलुक त रित्तिसकेको छ। हाम्रो मुलुक त युवा जति सबै दिनमा दैनिक पलायन भइराखेका छन्। तपाईँ हामी सबै मौन छौँ, कसैले बोल्न पाइन्न, किनभने सङ्कट यस्तै छ मुलुकको। सङ्कट मुलुक कसले बनाउने हो? भगवान् पशुपतिनाथले कहिले मुलुक बनाउन थाल्नुहुन्छ? मुलुक अहिलेसम्म बनिएको छैन हाम्रो सज्जन, साह्रै दुःख छ। हामी अन्नदानको महिमाको चर्चा गर्दैछौँ र त्यसो हुनाले तस्मात् अन्न प्रदानेन सर्वदान फलम लभेत्। त्यसो हुनाले कहिलेकाहीँ धान्याञ्चल हुन्छ नि, धान्याञ्चल भएको बेलामा हामी धान लिएर जान्छौँ नि, त्यो धान चाहिँ विद्यार्थीको लागि चामल बन्यो। यहाँ पनि गुरुकुलमा त्यही व्यवस्था होला, हामी उहाँ पनि त्यसै गर्छौँ। हाम्रो झापामा पनि गुरुकुल छ, हजुरहरू कहिलेकाहीँ झापा आउनुभयो भने स्वागत छ। हाम्रो आश्रम छ विवेकाश्रम, साङ्गवेद संस्कृत मावि, 12सम्म पढाइ हुन्छ हाम्रो, 4 देखि 12सम्म। अहिले 285 जना विद्यार्थीहरू पढ्दैछन्, 185 जना चाहिँ आवासीय विद्यार्थीहरू छन्। दैनिक तिनीहरूलाई हामीहरूले आवासमै सुविधा पुर्याएका छौँ। हजुर जस्तै बाबा आमाहरूले धान्याञ्चल गर्छौँ हामीहरू वर्षमा एकचोटि, अनि त्यहाँबाट आएको धान चाहिँ हामी एउटा मिलसँग सम्झौता गर्छौँ। धान लगेर मिलमा दिन्छौँ, उसले हामीलाई एक मन बराबर 25 केजी चामल दिन्छ, केला राम्रो चामल, ताजा चामल। अनि त्यो चामल लिएर गएर अनि विद्यार्थीहरूलाई खुवाउँछौँ। त्यसो हुनाले ब्राह्मण भोजन गराउनलाई, विद्यार्थीहरूलाई भोजन गराउन सबै बाबा आमाको then अत्यन्त स्तुत्य प्रशंसनीय छ। यहाँ पनि पहिला त हामीले 10 साल अगाडि त साह्रै ठुलो धान्याञ्चल गरेका थियौँ। यहाँ धान्याञ्चल अहिले पनि त्यहाँ स्तम्भ राखिएको छ। धान्य पूजा पूर्णिमाको दिन धान चामल हजुरले भन्नुभयो नि, चामल लिएर आउने, धान्य पूजा पूर्णिमा नयाँ आउँछ। त्यस ल अन्नदानले सारा अङ्गहरू पुष्ट हुन्छ। किन हाम्रो अघि हामीले चर्चा गऱ्यौँ, यो हाम्रो शरीरै अन्नमय शरीर हो। अन्नमय शरीर भएको हुनाले अन्नदान प्रद सर्वं यामुत्र जल तल्लभे त्रैलोक्ये यानि रत्नानि भोगस्त्री वाहनानि च। जसले अन्नदान गरेको छ भगवत कृपाले उनलाई संसारमा सुख सुविधा भोग्ने पनि अवसर जुट्छ। घरमा वाहनहरू, घोडा, हात्ती घोडा भन्थे पहिला पहिला, अहिले गाडी घोडा होइन त, सबै प्राप्त गर्छन् ती व्यक्तिले। त्यसो हुनाले अन्नदानको ठुलो महिमा रहेको छ। धर्मार्थ काम मोक्षाणां देह परम साधनम तस्मात् अन्नेन पानेन पालयेते आत्मनः। तसर्थ धर्म अर्थ काम मोक्ष हाम्रो शरीरका चारवटा पुरुषार्थ हुन्। याद गर्नुहोस्, हामीले यो मानव देह प्राप्त गरेपछि चारवटा पुरुषार्थ गर्नुपर्छ: धर्म, अर्थ, काम, मोक्ष। यो चारैवटा पुरुषार्थ गर्नका निमित्त आवश्यक के हो? यो शरीर हो। शरीर माध्यम खलु धर्म साधनम। धर्मको साधन के हो? शरीर हो। साध्य परमात्मा हो। त्यो साध्य वस्तु प्राप्त गर्नका निमित्त यो शरीर हाम्रो साधन भएको हुनाले शरीरको संरक्षण गर्नुपर्छ। यो शरीरको संरक्षण केले हुने भयो त भन्दा अन्नले हुने भयो। त्यस अन्नेन पानेन पालय देहमात्मन, त्यसरी अन्न ग्रहण गरेर देहको रक्षा गर्नुपर्छ। र सबैले अन्नको ठुलो प्रशंसा गरेका छन्। अन्नेन सदृशं दानं न भूतं न भविष्यति। अन्नदानभन्दा ठुलो महिमा अर्को हुन्न। अन्नेन धार्यते सर्वं विश्वं जगदिदं मुने। हे ऋषिश्वर, अन्नले नै सारा धरतीका प्राणीहरू अडिएका छन्। अन्नले नै ऊर्जा प्रदान गर्दछन् सबैलाई। भिक्षवे चान्नम दद्या, तस्मात् कारण कोही भिक्षु आयो भने भिक्षाम देही, उनलाई अन्नदान गर्ने भिक्षुकलाई। आजभोलि त भिक्षुकलाई पनि कहाँ चामल लान्छन् र पैसा दिनुहोस् न भन्छन्।
हैन? त्यही पनि 5 हुन्न, 10-20 चाहियो भन्छ। भिक्षा त्यो पनि त्यस्ता भए। अन्नदान गर्नुपर्छ। कहिलेकाहीँ जोगी आउँछन्, जोगीलाई त सबै त दिन्छौँ नि हामी, चामल, दाल, चिनी, तेल, नुन सबै कुरा दिनुपर्छ। र कुटुम्बम पीडयित्वापि आत्मनुभूतिमिच्छता दातव्यम भिक्षवे चान्नम। भिक्षुकलाई चाहिँ नि परिवारले मानेनन् भने पनि भिक्षुकलाई चाहिँ जबरजस्त भए पनि दिनु अरे क्या, परेको छैन है सधैँभरि भनेर कहिलेकाहीँ झड्का आयो भने पनि नटेरिकन दिनु भन्नुहुन्छ क्या यहाँनिर। बरु अलिकति थोरै दुई गाँस थोरै खाऊ तर भिक्षुकलाई देऊ। कस्तो सुन्दर नीति रहेछ ल हेर्नुहोस् त। र त्यसो हुनाले सम्पत्तिको चाहना गर्नेले के गर्नुपर्छ त? अर्चैर्भूतिमन्विच्छन् काले द्विजम उपस्थितम शान्तम अद्य निवृत्त्यर्थम गृहस्थो गृहमागतम अन्नदः पूजयेद्व्यास सुशीलस्तु विमत्सरः। कोही व्यक्ति अचानक हिँडेर आउँदैछन् भने अन्नदान गर, तिनलाई भोजन गराऊ, खुसी गराएर पठाऊ भनेर यसरी अन्नदानको साह्रै ठुलो महिमाको वर्णन गर्नुभयो। धेरै छ अन्नदानको महिमा। इत भनी ब्रह्माता थिया पर्या चरणमा खुसी गराया पनि। हेर्नुहोस्, अब आज हामी भानुभक्त, आदिकवि भानुभक्तको सम्मान गर्छौँ। त्यसो हुनाले पानी नभएको ठाउँमा जलाशय बनाइदिने, कुवा खनाइदिने, पानी कल गाडिदिने, भएन भने धारा जोडिदिने, यो जलदानको महिमा तपाईँ हामीले गर्नुपर्ने। यसले त साह्रै धेरै हाम्रा जन्म जन्मान्तरका पाप राशिहरू समाप्त भएर सर्वम तारयते वंशम यस्य खाते जलाशय, जसले जलाशय निर्माण गरो यसका सारा पितृहरूले उत्तम गति पाउँछन्। किन? गाईहरूले त्यहाँ पानी पिउँछन् अनि सबै यात्रीहरूले त्यहाँ पानी पिउँछन्। जस्तो अवस्थामा पनि जलदानको पनि त्यस्तै महिमा रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा आयो सत्यम। सत्यमेव परम ब्रह्म, सत्यमेव परम तप, सत्यमेव परो धर्म यज्ञ सत्यमेव परम श्रुतम। अब सत्य तप, साँचो बोल्नु, यसका लामो कथाहरू धेरै आउँछन्। साँचो बोलेका कथाहरू देवागजीमा पनि आउँछन्। र सत्यमेव परम ब्रह्म, जसले साँचो बोल्यो नि, साँचो बोल्ने मान्छेले कहिले स्वर्ग छोड्न पर्दैन। यति स्वर्गान्न हीयन्ते, स्वर्गबाट कहिल्यै झर्दैन साँचो बोल्ने सत्यवादीहरू। परम तपस्या नि सत्य हो, यज्ञ पनि सत्य हो, र परम श्रुतम सुनेको पनि सत्य हो। र सत्यमा सत्येन धृता पृथ्वी सत्य सर्वम प्रतिष्ठितम, सत्यको आधारमा धरती अडिएकी छन्, सत्यको आधारमा विश्व अडिएको छ। त्यसो हुनाले सत्यताको आधारमा रहनुपर्छ। हाम्रा वेदले चारवटा सूत्र बताए, सत्यम वद, धर्मं चर, स्वाध्यायान्मा प्रमद, स्वाध्यायो धीतव्यः। हेर्नुहोस्, सबैभन्दा पहिला के भने सत्यम वद, साँचो बोल भने। एक दिन पाँच पाण्डवहरूलाई र कौरवहरूलाई, दुर्योधन आदिलाई पनि धृतराष्ट्र द्रोणाचार्य गुरुले शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि गृह कार्य दिनुभयो एक दिन, ए बाबु यी चारवटा सूत्र कण्ठ पारेर आऊ, सत्यम वद, धर्मं चर, स्वाध्यायान मा प्रमद, भयं त्यज। चारवटा सूत्र प्रदान गर्नुभयो। स्वाध्याय धेतव्य भन्ने पनि आउँछ कतै कतै, यो पनि आउँछ। अब सबै विद्यार्थी घर गए। भोलिपल्ट आए गुरुलाई फटाफट सुनाए, युधिष्ठिरले सुनाउन सकेनन्। अब युधिष्ठिरलाई विद्यार्थीले गृह कार्य सुनाउन सकेन भने शिक्षकहरूले के गर्छन्? कारबाही गर्छन्। कारबाही गर्नु हो। अब भोलिपल्टलाई अरू दिनुभयो, अरूलाई अरू जम्मै ल्याएर सुनाउँछन्। हिजोको पाठ बुझाएन युधिष्ठिरले भोलिपल्ट पनि दण्ड पाए, पर्सिपल्ट पनि दण्ड पाए, नर्सीपल्ट पनि दण्ड पाए। पाँचौँ दिन आयो। अब पाँचौँ दिनको दिन चाहिँ युधिष्ठिर महाराजले गुरुजीको अगाडि गएर हात जोडेर सत्यम वद, साँचो बोल, धर्मं चर, धर्म गर, स्वाध्यायानमा प्रमद, पढ्ने पढाउने काम कहिले नछोड, भयं त्यज, बिना सिद्धि नडराऊ, स्वाध्यायो धेतव्य, सधैँभरि बिहान बेलुका आफू पनि स्वाध्याय गर, अरूलाई पनि गराऊ, अध्ययन अध्यापन गराऊ।
यी चारवटा सूत्रहरू बुझाउन युधिष्ठिरलाई पाँचौँ दिन लाग्यो। गुरुजीले सोध्नुभयो, ए युधिष्ठिर, तिमीले यति कण्ठ पार्न 5 दिन लाग्यो तिमीलाई? नाइ गुरुदेव, के भयो? मलाई आउन त सबै तिनटा सूत्र त गएकै दिन आए, तर पहिलो सूत्र थियो नि हजुरको सत्यम वद भन्ने। आज गुरुजीलाई गुरुजीको अगाडि म जीवनभरि साँचो बोल्छु भनेर मैले गुरुलाई पाठ बुझाइसकेपछि जीवनभरि मैले साँचो बोल्नुपर्छ। अब म साँचो बोल्न सक्छु कि सक्दिनँ होला? गुरुलाई त असत्य बोल्नु हुँदैन फेरि। अब मैले परीक्षा गरेँ, 5 दिनसम्म मैले सोचेर गर्दै गर्दै जाँदा मैले एकचोटि पनि असत्य बोलिनँ। मैले निश्चय गरेँ, अब म 5 दिन मैले झुटो नबोल्दाखेरि मेरो यात्रा चल्यो भने मेरो जीवनभरि म कहिले झुटो बोल्दिनँ भन्ने आज मैले विश्वास गरेर मैले हजुरलाई आज निवेदन गरेँ भनेर गुरुलाई पाठ बुझाएपछि बल्ल गुरुको आँखा खुले। गुरुले त युधिष्ठिरलाई समातेर तान्नुभयो, गला लगाउनुभयो, आँखाबाट बर्र अश्रुबिन्दु टप्काउनुभयो। युधिष्ठिर, म तिम्रो गुरु होइन, तिमी मेरा गुरु हो। तिमीले आज मेरो आँखा खोल्यौ। वास्तवमा जुन कुरा गुरुलाई बुझाइन्छ त्यो जीवनभरि उतार्न पर्छ। युधिष्ठिरलाई एक दिन सङ्कट आयो। एक दिन महाभारतको युद्ध चम्किरहेको थियो। द्रोणाचार्यको मृत्यु नभइकन महाभारतको युद्ध सकिँदैन थियो। भीष्म पितामहको मृत्यु नभइकन महाभारतको युद्ध सकिँदैन थियो। द्रोणाचार्यको मृत्यु गर्न पर्ने भयो। अब के गर्ने? यता भीष्म पितामहको लागि त शिखण्डी तयारी भए, शिखण्डीको कारणले भीष्म पितामहलाई लाने वातावरण त भगवान्ले बनाउनु भयो। अब भगवान्लाई थाहा थियो, भगवान्ले एउटा हात्तीको नाम अश्वत्थामा राख्नु भएको थियो पहिल्यैदेखि। अनि भगवान्ले युधिष्ठिरलाई भन्नुभयो, युधिष्ठिर महाराज, आज दह्रो युद्ध गर्नुपर्छ। युद्ध गर्ने क्रममा भगवान कृष्णले योजना बनाउनु भयो र द्रोणाचार्यका छोरा अश्वत्थामालाई लखेट्दै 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 पर उनले चित्कार गरेको पनि नसुन्ने ठाउँतिर पुर्याउनु भयो छेकेर। यता अश्वत्थामा नाम गरेको जुन हात्ती थियो नि, त्यो हात्तीलाई भीमसेनले गला हानेर पुर्लोकै लडाए। त्यो चाहिँ द्रोणाचार्यको नजिक नजिकै भयो। अब त्यो हात्ती लड्ने बित्तिकै अश्वत्थामा मरो, अश्वत्थामा मरो, अश्वत्थामा मरो भनेर सबैले हल्ला गरे। अब पुत्र वियोगमा चाहिँ उनको अवसान हुन्थ्यो। पुत्र वियोग भएपछि अब यिनी आत्ते, साँच्चै मेरो छोरो मरो त, मेरो छोरै मरेको त अश्वत्थामा भनेर चाहिँ अरूलाई कसैलाई सोध्न पनि विश्वास लागेन, युधिष्ठिरलाई सोध्नु पर्यो। अब सत्यको आवाज त युधिष्ठिर मात्रै हुन्, आफ्नो शिष्य हो। बोलाउनु भयो, युधिष्ठिर अश्वत्थामा मरो? नरो वा कुञ्जरो वाथ अश्वत्थामा हतो हतः। गुरुदेव, नरो वा कुञ्जरः, मान्छे हो कि हात्ती हो चाहिँ अश्वत्थामा चाहिँ मरो भने उनले। भगवान्ले के गर्नुभयो? नर भनेको बेलामा शान्त वातावरण बनाउनु भयो, कुञ्जर भनेको बेलामा झङ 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 बाजा बजे। हेर्नुहोस्, अब कुञ्जर भनेको हात्ती हो। त्यो द्रोणाचार्यले सुन्नु भएन। के सुन्नुभयो? नर सुन्नुभयो। नर अश्वत्थामा भनेको त मेरै छोरो हो, छोरो मरेछ। त्यति बेर शस्त्रास्त्र फ्याल्नुभयो, परबाट ठ्याङ्ग बाण हाने अर्जुनले, द्रोणाचार्यको उद्धार भयो। हेर्नुहोस्, एक दिन त्यति पनि झुटो भयो उनले बोलेको, त्यही पनि झुटो भयो। र उनले स्वर्ग जाँदाखेरि नरकको बाटो जानु पर्यो, नरक हेर्दै हेर्दै जानु पर्यो, त्यही पनि दोष लाग्यो। भनेपछि सत्य बोलेर पार लाउन सजिलो छ? छैन। यस्तो कथा देवी भागवतमा पनि धेरै आउँछन्। सत्येन देव देवा पितरो मानवो रगराक्षसः प्रियन्ते सत्यता सर्वे लोकास्त सचराचरः। सत्यले नै देवताहरू, पितृहरू, मनुष्यहरू सबै प्रियन्ते प्रसन्न हुन्छन् लोकाचराचर। सत्यलाई नै परम धर्म भनिएको छ, सत्य नै परब्रह्म भनिएको छ, सत्य नै परम धर्म भनिएको छ। हे ऋषिहरू, स्नातव्यं मनसा युक्तं स्थानं तत्परमं स्मृतम् अगाधे विपुले सिद्धे सत्यतीर्थे शुचिर्हृदे। सत्यतीर्थमा स्नान गर्नुहोस्, कहिले जीवनमा साँचो बोल्नुहोस्, कहिले पनि आफ्नो लागि पनि, अर्काका लागि पनि, सन्तानका लागि पनि। जसले झुटो बोल्छ तिनीहरू नरक जान्छन्, जसले सत्य बोल्छ तिनीहरू स्वर्ग जान्छन्। वेद यज्ञ मन्त्र जति छन् सत्यको आधारमा अडिएका छन् भनेर यो सत्यको बारेमा चर्चा गरेर सुनाउनु।
हामीले अन्नदान, जलदान, सत्यताको चर्चा गर्यौँ। अब चर्चा साह्रै महत्त्वपूर्ण छन् सज्जन। अब अलिकति सक्न बाँकी रहेछ। अब अर्को रह्यो तपस्या। तपस्या भनेको के हो? शरीरलाई अलिकति कष्ट दिएर गरिने आराधना। अहिले हामीहरू यहाँ बसेका छौँ नि, चटपटाउन पाएका छैनौँ, छेउका मान्छेसँग बोल्न पाएका छैनौँ, बोल्ने बित्तिकै गुरुले थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् त, यो तपस्या हो। कष्ट छ यहाँ, कोही भुइँमा बसेर कष्ट बेहोर्दैछौँ, कोही त्यो नाङ्गा कुर्सीमा बसेका छौँ, कति पीडा उपयोगी कुराहरू हामीसँग आए सज्जन। अब हामी यो आजको कथाको चाहिँ बित मार्ने समयमा आइपुगेका छौँ। अब नभन्दै हामीले यो एक महिना 33 दिवसीय कार्यक्रम, 11 तिया 33 दिवसीय कार्यक्रम शुभारम्भ गऱ्यौँ। 29बाट होला हाम्रो कथा सुरु भएको होइन, 27बाट हामीले यो कथाको शुभारम्भ गऱ्यौँ। अब 29सम्म हामी लिएर जान्छौँ यसलाई। त्यसो गर्दा यो 33 दिनको कार्यक्रम हो हाम्रो, होइन त? 29 दिनको, हजुर 33 दिन, 34 पूर्णाहुति शब्दलाई राखेर। अब यो कार्यक्रममा अस्ति 11 दिन प्रारम्भमा हामीले यहाँ 3जना गुरुहरूको फोटो हजुरहरूले देख्नु भएको छ। हाम्रो पूर्वैबाट अनि हामी कथालाई पूर्णता दिनेछौँ। यहाँहरूको चाहिँ जो सद्भाव भक्तवत्सल भगवान अन्तमा हाम्रा।
बिन्दबाट हामीहरूले श्री श्रावण शिवज्ञान महायज्ञ तथा शिवपुराण सुन्ने प्रण गरेका थियौँ। सम्पूर्ण भक्तवत्सल भगवानहरू, भागवत भगवानहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। सबैले गुरुदेवको मुखारबिन्दबाट जे जे असल ज्ञान गुणका कुराहरू सुन्नुभएको छ, शिवको महिमा जे सुन्नुभएको छ, कृष्णको महिमा सुन्नुभएको छ, रामचन्द्रको महिमा सुन्नुभएको छ, यहाँले हाम्रो उहाँको मुखारबिन्दबाट कहिएका कुराहरू हामीले स्मरण गर्नु नै उहाँको सद्भाव हो। यो कुरा बुझेर सधैँ यहाँहरूले गुरुबाट जुन शिक्षा दिनुभएको छ त्यसलाई मनन गर्नुहुनेछ भने म पूर्ण विश्वास गर्छु। र धेरै नभनौँ, हामीहरू अब आरतीको उसमा पनि छौँ, तयार।
बहुलं मे करोतन्नं पयोरेतोऽस्मासु दत्ता। ॐ चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजनाम्यहम्। ॐ ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमो नमः, आरार्तिदिव्यै नमो नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, बोले जय गिरिजाधीश, करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नानासुगन्धपुष्पाणि राकाल भवानी च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री दाता गणपति भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, श्री संतोषी माता को, अन्नपूर्णा माता को, सिंहवाहिनी भगवती माता को, मनोकामना माता को, गुहेश्वरी माता को, वासुदेव पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, भक्तवत्सल भगवान को, शिव पुराण ज्ञान महायज्ञ को, व्यास महाराज को, आज को आनंद को। नमः पार्वती पतये हर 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 महादेव। ओम तनोपाग्नेस्य तन्वन्मे पायायुर्दाग्नेस्यायुर्मे दे प्रचोदाग्नेस्य प्रचो मे दे अग्ने जन्मे तनु ऊनन्तनु आपृणा पापोहं पापकर्माहं पापात्मा पापसंभवा त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
जय श्री विघ्नहर्ता श्री गणेशाय नमो नमः।
ॐ महा द्यौहौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिराप शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्ति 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 शान्ति।
ॐ स्वामी देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आसो। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
ल समाप्त भयो आरती गरेर होइन बुवा। ल आज छन्दुराम गुरुको आज अन्तिम दिन। ल भक्तजनहरू उहाँसँग भेट गर्नु भएको छ। छन्दुराम गुरु चाहिँ आज प्रस्थान हुँदै हुनुहुन्छ झापा। ल उहाँलाई धेरै धेरै शुभ यात्रा।
अन्तिमचोटि छन्दुराम गुरुसँग भेट र उहाँलाई शुभ यात्रा दिँदै उहाँलाई शुभ यात्रा दिएपछि धन्यवाद छोड्नुभयो।
ल ल भान्जी, ल ल भान्जी,
ल हामी चाहिँ छन्दुराम गुरुलाई बिदाई गरेर उहाँलाई शुभकामना दिएर ल घरतर्फ लाग्दैछौँ। ल आजको कथा चाहिँ समाप्त भयो। ल 11 दिनसम्म छन्दुराम गुरु आचार्यज्यूले वाचक गरेर आज घरतर्फ झापा प्रस्थान हुँदै हुनुहुन्छ। अब चाहिँ भोलिबाट चाहिँ आचार्य गुरु विष्णु आचार्यज्यू आउँदै हुनुहुन्छ भोलिबाट चाहिँ।
ए भान्जी, ल भान्जी, एउटा यताको सिन निकालेर ठ्याक्क एउटा फोटो खिच्नु नि त। ल मैले के गर्छु,
ल है 11 11 दिनमा एउटा गुरुले 11 दिन कथा सुनाएर जानुभयो, अनि अर्को गुरुले 11 दिन गरेर 22 दिन कथा वाचक भइसक्यो।
चाबी त खोलिदिनु पर्छ नि। यो यो चाबी कसले हो? यो उतापट्टि आउँदैन यहाँ।
भोलिबाट चाहिँ आचार्य गुरु विष्णु गेवालीज्यूको कथावाचक हुनेछ।
यो त बाहिर यहाँ
हजुरहरूले नि धाममा पाल्नुहोस्। ल हाम्रो यस नीलकण्ठ धाममा 11 दिन खिवराज आचार्यज्यूले वाचन गरेर झापा प्रस्थान भइसक्नुभयो। अनि आज चाहिँ छन्दुराम गुरुको अन्तिम दिन थियो, उहाँलाई नि शुभ यात्रा भनिसकेँ। उहाँले नि 11 दिनको कथा सुनाएर आज प्रस्थान हुँदै हुनुहुन्छ र भोलिबाट चाहिँ आचार्य विष्णु गेवालीज्यूको कथा छ। यस गरेर 33 दिनको कथावाचक समाप्त हुनेछ। ल
सबै जानु आउनु होला, निमन्त्रणा भन्नु न भान्जी।
निमन्त्रणा सबैजना आइदिनु होला यस नीलकण्ठ धाममा शिवपुराण सुन्नलाई। ल
नछुटाउनुहोस् मौका।
अनि please do not forget to subscribe my YouTube channel. मेरो यो भिडियो हेरेर साथ सपोर्ट र माया गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।